गरेर गठित टिमले अनुसन्धान गर्दा सूक्ष्म हामीले अनुसन्धान गऱ्यौँ, अध्ययन तथा विश्लेषण गऱ्यौँ, प्राविधिक विश्लेषणहरू गऱ्यौँ, विभिन्न पद्धतिहरू प्रयोग गरी घटनाको अनुसन्धान गर्ने क्रममा मिति 2080 12 19 गते राति सूर्यबहादुर घरती छेत्री र निजको श्रीमती गमला घरतीलाई आफ्नै घरमा सुतिरहेको अवस्थामा निम्न व्यक्तिहरूले धारिलो हतियार, हँसिया, काठको लाठी लगायतका हात हतियारहरू प्रयोग गरी हत्या गरी मृतक सूर्यबहादुर घरती छेत्री र गमला घरतीले लगाएका सुनका गरगहनाहरू, रिचार्ज कार्डहरू तथा नगद समेत लुटी लगी जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा बस्ने कर्णबहादुर विकलाई उक्त सुन गाल्न लगाई गालेको सुन बागलुङ बजार स्थितमा रहेको पूर्णिमा सुनचाँदी पसलका सञ्चालक परशुराम विकलाई बिक्री गरेको भनी खुलेको। हत्यामा संलग्न कृष्णबहादुर विश्वकर्मा, दिपक दर्जी, सुन गाल्न सहयोग गर्ने कर्णबहादुर विक र गालेको सुन खरिद गर्ने परशुराम विकलाई मिति 2080 1 18 गते पक्राउ गरी थप अनुसन्धान चाहिँ हामीले गरिरहेको अवस्था छ। पुगेर मृतकहरूसँग कुराकानी गरेको अवस्था छ। त्यो कुराकानी गर्ने क्रममा उनीहरूले विशेष त मृतकले लगाएको सुनका गरगहना र सिचुएसनको अवस्थामा उनीहरूले पश्चात उनीहरू कृष्ण विकको घरमा गएर राति सुतेको अवस्था छ। बिहान कृष्ण विककै घरबाट उनीहरूले चाहिँ कृष्ण विकले प्रयोग गर्ने एउटा सपिङ ब्याग, निलो रङको सपिङ ब्यागमा उसका चाहिँ कपडाहरू, एक्स्ट्रा कपडाहरू, हँसिया, माछा मार्ने चाहिँ जाली र बल्छीहरू राखेर उनीहरू कालीगण्डकीमा माछा मार्ने न्युमा त्यहाँबाट लगभग 10 बजेतिर झरेको अवस्था छ। त्यस्तै अनि बेलुका लगभग 3-4 बजेसम्म उनीहरूले माछा मार्ने काम गर्छन्। बल्छीमा माछा नपरिसके पश्चात बल्छीलाई कालीगण्डकीमै फालिदिएर उनीहरू त्यो नजिकैको तिलकिनी बजारमा गएर केही सामानहरू किन्छन्, जहाँ रक्सी, चाउचाउ, चुरोट लगायतका सामानहरू किने पश्चात उनीहरू जुन बाटो बिहान जुन बाटो उनीहरू चाहिँ माछा मार्न गएका थिए बेलुका त्यही बाटो उनीहरू फर्केर लगभग बेलुका 8 बजेसम्म मृतकको घरभन्दा पारिपट्टिको दहको जङ्गलमा उनीहरू बसेको अवस्था देखिन्छ। त्यहाँ उनीहरू करिब 8 बजेसम्म बसेर गाँजा सेवन गर्छन्, रक्सी सेवन गर्छन्, चाउचाउहरू खान्छन्। त्यस पछाडि 8:30 बजेको समयमा उनीहरू त्यहाँ मोटर बाटो हुँदै मृतकको घरभन्दा माथितिरपट्टि जहाँ अहिले निर्माणाधीन कुलो छ त्यो बाटो हुँदै आएर त्यहाँ बसेर कुलो बनाउँदा प्रयोग गर्ने जुन काठ छ त्यहाँ हामीले घटनास्थलबाट बरामद गरेको काठ, उनीहरूले त्यहाँबाट काठ लिएर लगभग 8:30 8:45 बजेतिर उनीहरू मृतकको घरभन्दा माथि आएर हेरेको अवस्था छ, जहाँ आगो लागि भएको अवस्था छ र मृतक सूर्यबहादुर घरती र अन्य छिमेकीहरूले आगो निभाउँदै गरेको उनीहरूले देख्छन्। त्यो देखे पश्चात हामीलाई उनीहरूले देख्छन् भन्ने ठानेर उनीहरू त्यहाँबाट लगभग 100 मिटर पर मल्ला जाने बाटोको जङ्गलमा उनीहरू लगभग करिब 10 बजेसम्म लुकेर बसेको अवस्था छ। त्यसपछि उनीहरू 10 बजे लगभग 10 सवा दसको हाराहारीमा मृतकको घरमाथि आउँछन् र त्यहाँ सुनसान देखिसके पछाडि उनीहरू मृतकको घर तल झरेर विशेष गरी कृष्ण विश्वकर्माले मृतकलाई चिनेको अवस्था हुन्छ र उसले चुरोट माग्ने न्युमा मृतक सूर्यबहादुर घरतीलाई बोलाउँछ। साइलो हजुरबुवा मलाई चुरोट दिनुहोस्, ढोका खोल्नुहोस् भनेर उसले बोलाएको अवस्था छ। माइलो हजुरबुवा बोलाउँछ, माइलो बुवा मलाई चाहिँ चुरोट दिनुहोस्, म चाहिँ कृष्ण हो, मलाई चुरोट दिनुहोस् भन्दै गर्दा यति राति चुरोट हुँदैन, तिमीहरू कहाँबाट आएको भन्दै गर्दा म यसरी बजारबाट आएँ, मलाई चुरोट चाहियो, चुरोट दिनुहोस्, हामी घर जान्छौँ भनेर कृष्ण विकले मृतक सूर्य घरतीलाई बोलाइसके पश्चात मृतक सूर्य घरती उठ्नुहुन्छ। म उठेर भित्र पसलको ढोका खोल्नुहुन्छ, पसलको बत्ती बाल्नुहुन्छ, तर बाहिरको बत्ती बल्दैन, किनभने कृष्ण विकले अलरेडी बाहिरको बल्ब निकालेर कुनै ठाउँमा राखिसकेको अवस्था हुन्छ। उनीहरूले चुरोट किन्छन्, कृष्ण विक र दिपक दर्जीले चुरोट किन्छन्। मृतक सूर्य घरतीले चुरोटको बट्टा दिनुहुन्छ, उनीहरूले पैसा दिन्छन्। पैसा चाहिँ उहाँले रिसिभ गरे पश्चात मृतक सूर्य घरतीले बाहिरको बत्ती किन बलेन, सधैँ बाहिरको बत्ती बल्थ्यो भनेर बाहिरको बत्ती हेर्न खोज्दा उहाँले टाउको निकालेर हेर्न खोज्दा त्यही समयमा कृष्ण विकले काठ प्रहार, उहाँको मृतकलाई काठ प्रहार गरेको अवस्था छ। त्यस्तै त्यो प्रहार गरिसके पश्चात मूल ढोकालाई प्रहार गरेर दिपकले भित्र आमालाई प्रहार गरेर यसरी चाहिँ कर्तव्य गरेर मारेको अवस्था छ र कर्तव्य गरेर मारिसके पश्चात उनीहरूले मृतकहरूले लगाएको सुनको गरगहना लुटेर बाहिरबाट चापी लगाएर घटनामा प्रयोग भएको हँसिया र ताल्चाको चाबी चाहिँ नजिकैको घटनास्थलभन्दा लगभग 150 मिटर तल फालेर निजहरू सुरुमा चाहिँ मृतकको घरभन्दा माथिपट्टिको मोटर बाटोबाट जहाँ उनीहरू पहिला लुकेर बसेको थियो 10 बजेसम्म त्यो ठाउँमा पुग्छन्। त्यो ठाउँमा पुग्दै गर्दा त्यहाँ पनि आगो लागि भएको अवस्थामा त्यो नजिकैको घरको मान्छेलाई देखिसके पश्चात कृष्णले चिन्ने भएको हिसाबले त्यो बाटो फेरि उनीहरू रिटर्न भएर मृतकै घर अगाडिको ठाडो बाटो झरेर तल राम मन्दिर पुग्छन् र त्यहाँबाट पर्वतपट्टिको बाटो जुन कच्ची मोटर बाटो छ त्यो बाटो हुँदै बिहान करिब 5, 5:30 बजेको समयमा मालढुङ्गामा आएर बस चढेर पोखरा झरेको अवस्था छ। पोखरा झरे पश्चात लगभग 8, 7:30, 8 बजेको समयमा पोखरा झरे पश्चात उनीहरूले लुटी लगेको जुन सुन छ त्यसलाई बाँडफाँड गर्छन् र आफ्नो गन्तव्यतिर लाग्छन्। विशेष गरी कृष्ण विकले लुटेको सुनलाई उसको माइला बुवा नाता पर्नेलाई सुन दिन्छ। जुन माइला बुवा पहिला सुनचाँदी व्यवसायी नै हुन्, उनले सुन गाल्छन्। गालेको सुनलाई कृष्ण विक र उसको माइलो बुवा नाता पर्नेले बागलुङ बजारमा आएर जुन चाहिँ अघि मैले नाम लिएँ त्यहाँ चाहिँ बेचेर उनीहरूले चाहिँ पैसा लिएर त्यो पैसालाई विभिन्न ठाउँमा परिचालन गरेको अवस्था छ। र अहिलेसम्मको हाम्रो प्रारम्भिक अनुसन्धानमा यी यति कुराहरू खुलेको अवस्था छ। आधा तोलाको चाहिँ सुन जुन चाहिँ उनीहरूले चाहिँ मुद्रा छ त्यो गालेर त्यहाँ बेचेको अवस्था देखिन्छ। थप हामी अब अनुसन्धानबाट खुल्ला, विस्तृत अनुसन्धानबाट खुल्ला। त्यस्तै अन्य प्रमाणहरू पनि हामीसँग छन् जुन चाहिँ घटनास्थलमा प्राप्त भएको हँसियामा उनीहरू चाहिँ जुन समयमा उनीहरूले घटना घटेर तल झरेर मुभमेन्ट गरेको अवस्थामा त्यो टाइममा सिसिटिभीमा देखेको अवस्था छ। लगायतका थुप्रै प्राविधिक अवस्थाले पनि उनीहरूलाई घटनालाई पुष्टि गर्ने विभिन्न आधारहरू हामीसँग छन्। त्यसले गर्दाखेरि त्यो अवस्था छ भने तपाईँको सबै कुराहरू चाहिँ खुलाएको अवस्था छ जुन प्रमाणले पुष्टि गर्छ।
के थियो भने सर, नदीमा हाम फाल्दै गर्दाखेरि हामीले समातेर ल्याएर अनि त्यसलाई सोधपुछ गर्दाखेरि पुष्टि भयो भनेर पनि हामी सुनिएको
त्यसो होइन, त्यो चाहिँ कस्तो, धेरै मान्छेलाई सोधपुछ गर्छौँ, अब कसैको चाहिँ मनभित्र त कोही बस्न सकेको अवस्था हुँदैन। अब कसले के गर्छ भन्दै हामी खोज्दै जाने कुरो पनि भएन। तर हामीले त्यो अवस्था चाहिँ होइन। ऊ अब पछि हामीले सोध्दै जाँदा बुझ्दै जाँदा टेक्निकली भेरिफाइड भइसके पछाडि हामीले नियन्त्रणमा ल्याएर अनि तपाईँको विदिन एन आवर पनि सस्पेक्ट अरेस्ट गर्न सक्ने अवस्था रहन्छ भने कुनै कुनै घटनाहरूलाई चाहिँ हामीले चाहिँ एकदम चाहिँ सूक्ष्म हिसाबले गर्दै जाँदाखेरि, किनभने हामीसँग त पहिला त प्रमाण जुटाउनु पऱ्यो। जबसम्म चाहिँ हामीसँग प्रुफ हुँदैन कसैलाई पनि हामीले चाहिँ फलानु सस्पेक्ट भनेर भन्न सक्ने अवस्था रहँदैन। त्यो प्रमाण जुटाउँदै गर्दाखेरि लागेको समय हो यो। हजुरहरूले यसरी बुझिदिनु पर्छ। यो अवस्थामा त हामीले त बिना प्रमाण त बोल्न मिलेन। हामीले जति पनि प्रमाणहरू सङ्कलन गरेका छौँ त्यो प्रमाणहरू सङ्कलन गर्दाखेरि लागेको समय हो भन्ने बुझिदिनु पर्ने अवस्था छ। 2000 प्लस मान्छे। र तपाईँले यो भन्नै पर्छ, हामीले अनुसन्धानको क्रममा जुन ठाउँमा घटना घटेको छ त्यो वरिपरिका कुनै पनि बस्ती हामीले चाहिँ म्यानुअली सर्च नगरेको कुनै पनि घर छैन, कुनै पनि जङ्गल छैन, कुनै पनि खुला एरिया छैन, कुनै पनि ठाउँ छैन र कुनै पनि मान्छेलाई हामीले नसोधेको कुनै पनि मान्छे छैन। सुनहरू चाहिँ उ गर्दाखेरि हामीलाई खबर गर्नु होला भनेर हामीले नोटिस पनि जारी गरेका थियौँ। त्यस्तै कुनै चाहिँ घाइते भाइते अवस्थामा आएको मान्छे हस्पिटलमा अथवा कुनै मेडिकलमा चाहिँ अब आयो भने हामीलाई नोटिस गर्नु होला भन्ने खालको सूचना पनि हामीले जारी गरेका थियौँ। हामीले गर्नुपर्ने इन्भेस्टिगेसनका सबै पार्टहरू हामीले चाहिँ गरेका थियौँ र यसमा विशेष गरी म तपाईँहरूलाई भन्नै पर्छ, यसमा विशेष गरी तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू, जनप्रतिनिधि साथीहरू, स्थानीय जनताहरू, विशेष गरी आफन्तहरूले पनि यसमा ठुलो रोल खेल्नु भएको छ। तपाईँले सुन्नु भएको छ, तपाईँले तराईतिरको अवस्थामा हेर्नु भएको छ, अन्य जिल्लाहरूमा पनि हेर्नु भएको छ, घटना घटेको भोलिपल्टबाट अवरोध सिर्जना भएको छ प्रहरीले। यस्तो अवस्था यहाँ आइदिएन, यो चाहिँ सकारात्मक पक्ष हो। मुद्दा चलेको अवस्था देखिन्छ र दिपक दर्जी चाहिँ 6 महिना रिह्याब सेन्टरमा बसेको अवस्था देखिन्छ। अन्य चाहिँ क्राइमको अवस्थामा उनीहरू प्रहरीको थुनामा रहेको हालसम्म ऋण विदेश जाँदाखेरि लागेको ऋण चाहिँ उसले तिर्न नसकेको अवस्था छ। उनीहरू जुन 18 गते गएर मृतकहरूसँग कुरा गरेको अवस्था छ, कुरा गर्दै जाँदाखेरि मृतक सूर्यबहादुर घर्तीले केही कुराहरू उहाँहरूलाई बताएको पनि हुनसक्छ, त्यो चाहिँ हामीले बुझ्नु हिसाबले हेर्दा उनीहरूको चाहिँ लुटपाट नै हो।
हुन्छ, ल्याउनु हुँदैछ अब उनीहरूलाई यसो।
हस्, thank you. यहाँहरू शनाखत भइसकेको छ। निस्केपछि ताला लगाएर उनीहरू चाहिँ त्यो ताला र चाहिँ हँसिया फालेर अनि गएको अवस्था छ।
जेठ के अरे चैत 19 गते त्यो राति करिब चाहिँ घट्यो र यसमा 20 गते हामी चाहिँ बिहान पुग्यौँ। 20मा पुग्दा त्यो जलजला 2 को दह भन्ने ठाउँमा उहाँको चाहिँ विश्वास थियो र उहाँहरूको चाहिँ त्यो जुन त्यो घटनाको स्थिति हेर्दा बाहिर कुनै पनि प्रुफ थिएन, कुनै उ थिएन, तर एउटा हँसिया र एउटा चाबी मात्रै मिलेको थियो। फेरि पनि त्यतिको आधारमा उहाँ चाहिँ एउटा डग परिचालन गर्नुभयो। यो ब्युरो हाम्रो चाहिँ उसबाट आउनुभएको सङ्घबाट आउनुको वीरकेश साहबहरू, प्रदेशबाट आउनुभएको यहाँको डिएसपी साहबको नेतृत्वमा, यहाँको चाहिँ केशव साहबको नेतृत्वमा यो टोलीले अहोत्र रात उहाँहरूले चाहिँ खाना खानु भएन, केही गर्नु भएन, तर जनताको विश्वास र मानवीय सेवाको लागि उहाँहरूले यति चाहिँ गरेर समय लाग्यो। किन भन्दा किटानी जाहेरी थिएन, किटानी जाहेरी नहुनुको कारणमा चाहिँ उहाँहरूले चाहिँ खोज्न र छानबिन गर्न जाहेरी नभएको हुनाले र उहाँहरूलाई कुनै पनि समयमा काहीँ पनि केही पनि पर्छ भने केही पनि सहयोग गर्न हामी छौँ, तपाईँ लाग्नुहोस्, मबाट सुरु गर्नुहोस् भनेको मैले मबाट सुरु गर्नुहोस्, परिवार सुरु गर्नुहोस्, सम्पूर्ण परिवार सुरु, तर छानबिनमा निकाल्नुपर्छ, यो आउनुपर्छ, केही तथ्य चाहिँ आउनुपर्छ भनेको र उहाँले चाहिँ यसरी निकालेको हुनाले मैले यस प्रशासनलाई फेरि पनि सल्युट गरेँ र चाहिँ मानवलाई त्यहाँको 50 घर विस्थापित भइसक्नु अवस्था थियो, बस्न सक्ने ठाउँ थिएन। अब यो उसले गर्दा अब प्रशासन हामीसँग छ, सबै चाहिँ हामीसँग छ, नेतृत्व छ भन्ने उहाँहरूलाई आशा जागेको छ भन्ने यही नै मेरो चाहिँ छ। फेरि सल्युट गर्नमा चाहेँ।
एउटा पीडितको तर्फबाट म सर्वप्रथम त हाम्रो डिएसपी साहब लगायत हाम्रो चाहिँ कुस्माको चाहिँ प्रहरी सम्पूर्ण टिम, काठमाडौँबाट आउनुभएको सिआइबी टिम, अनि पोखराबाट आउनुभएको टिम र म्याग्दीको टिमलाई म हाम्रो पीडितको तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु। किनकि उहाँले आफू यहाँको चाहिँ लिडर भइकन पनि म्याग्दीमा चाहिँ एउटा क्याम्प खडा गरेर यहाँले अनेक ठाउँमा यहाँ जिम्मा लाएर चाहिँ आफू उहाँ दिनरात नभनिकन पनि सम्पूर्ण टिम खटिएर निकै समय लागेको पनि एउटा आज चाहिँ हामीले जुन आरोपित पक्राउ पाउनुभएको छ, त्यसको लागि हामी एकदम मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण चाहिँ हामी पीडित परिवारको तर्फबाट एकदम हार्दिक नमन र आभार व्यक्त गर्न चाहन्छु। तर आज चाहिँ यो दुःख एउटा के छ त भन्दाखेरि आज जुन यहाँ पत्रकार सम्मेलन गरियो, यो पत्रकार सम्मेलन भनेकै प्रेस मिट हो। प्रेस मिटको मतलब के त भन्दाखेरि पब्लिकलाई चाहिँ आरोपित पब्लिक गर्ने हो। तर नेपालको कानुन भन्नुभयो हजुरहरूले, मानव अधिकार भन्नुभयो, यो कौन सा मानव अधिकार हो? तपाईँहरू समक्ष मैले क्वेसन राख्न चाहन्छु कि तपाईँले आज जुन भिडियो र फोटो खिच्नुभएको छ अहिले सामाजिक सञ्जालमा हाल्नुहुन्छ, अब उत्तर दिनुहोस्, के त्यो मुकुन्डो लागेको मान्छे दिपक दर्जी हो या कृष्ण विक हो भन्ने कुन प्रमाण छ? यसरी आरोपीलाई चाहिँ पुरै चाहिँ कभर गरेर संरक्षण गरेर हामीले कसैलाई यहाँ हातपात गर्ने थिएन, हामी सबै बुझ्ने थियौँ। यति चाहना हो कि कमसेकम मास्क मात्र लाएर अनुहार देखाइदिएको भए पब्लिकले चिन्नुहुन्थ्यो नि त। आज त खै त पब्लिक गरेको, या त्यो काठलाई खप्पर लाएर ल्याउनु भयो कि, या त कोही थर्ड पर्सन व्यक्तिलाई पो त्यो खप्पर लाएर ल्याउनु भयो कि, या त कृष्ण विक या दिपक विक हो त? तपाईँहरू पनि यसमा प्रुफ दिन सक्नुहुन्छ भने उत्तर दिनुहोस्। यति पीडा हो र यो मानवाधिकार र नेपाल कानुनलाई एउटा पीडित पक्षको क्वेसन। यसरी चाहिँ हजुरले पीडितलाई चाहिँ एउटा कमसेकम आज हामीसँग भेट हुन्थ्यो, तपाईँहरू सबैले फोटो खिच्नु, उसलाई कमसेकम लज्जाबोध त होस् न, ओहो मैले किन यस्तो काम गरेछु भन्ने खालको फिलिङ त आओस् न। तर त्यो उसलाई आएन, उसलाई झन् एकदम भिआइपी तरिकाले संरक्षण गरियो के। यसमा फेरि हाम्रो प्रहरी सरहरूको लागि मैले दोष दिन चाहन्न, उहाँहरूको एकदम लगनशीलतालाई हामीले सम्मान गर्नुपर्छ। तर यो कानुन नेपालको कस्तो कानुन हो र कस्तो मानव अधिकार हो, जुन व्यक्तिले बुढाबुढी निर्दोष बुढाबुढीलाई क्रूर हत्या गरेर छिला छिला पारेका व्यक्तिलाई आज अनुहारसम्म पनि हामीले फोटो खिच्न नपाउने, अनुहार हेर्न पनि नपाउने, अनि हाम्रो मानव अधिकार खै त? हामी पीडित थिए, त्यसलाई हेर्न पनि नपाउने। साँच्चै आज यहीबाट 21 दिन पछाडि जेल चलान होला, जेल चलान हुँदै गर्दाको पनि त्यही मुकुट त होला नि त। अब त्यो हामी कसरी विश्वास गरौँ? या त्यही दिपक हो कि कृष्ण हो कि या अरू कुनै एउटा काठलाई हातखुट्टा बनाएर एउटा पुत्लालाई चाहिँ मुकुट लगाएर लैजाने हो त भन्ने कुरा हाम्रो एउटा पीडित पक्षले चाहिँ गुनासो छ। यो कुरालाई हजुरले मिलाएर चाहिँ नेपाली समाजमा कमसेकम अब आइन्दा मानवाधिकारवादीहरूलाई र नेपाल सरकारलाई पनि बिन्ती गर्न चाहन्छु कि अब आइन्दा अपराधीलाई यसरी संरक्षण गर्ने कानुन नबनोस् र मानवाधिकारको नाममा अर्को मानवलाई चाहिँ पीडा हुने खालको मानवाधिकारहरू पनि नबनाइयोस्। धन्यवाद। पनि हामीलाई एकदम विश्वास गर्नुभयो, उहाँहरू दिन रात हामीसँगै कन्ट्याक्टमा हुनुहुन्थ्यो, आफ्नो मिटिङ छोडेर पनि हामीलाई टाइम दिनुभयो। हामीले पनि सम्पूर्ण कुरा उहाँसँग आन्दोलन गरिए त केही गरिएन, एकदम टिम लाग्नुभयो, रात दिन खटिनुभयो, ठ्याक्क 29 दिनको दिन चाहिँ पत्ता लगाउनु भयो। यसमा चाहिँ हाम्रो केही दुखी छैन। हामीले यसको लागि चाहिँ हाम्रो पुरा चाहिँ पीडित पक्षतर्फबाट हाम्रो यो टिमलाई एकदम हार्दिक चाहिँ आभार दिन चाहन्छु सर।